आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। नेपालको राजनीतिप्रति इङ्गित गर्दै निर्मल भण्डारी ट्विट गर्छन्, नेपालको राजनीति बुझ्नुभन्दा त बरु लोकसेवा पास गर्न सजिलो होला गाँठे। अहिले के हुन्छ भरे के हुन्छ पत्तो हुँदैन, अब लोकसेवातिरै लाग्नु पर्ला। माओवादीप्रति इङ्गित गर्दै रामेश्वर बोहरा लेख्छन्, वाम गठबन्धनको घोषणा गर्ने पनि गृहमन्त्री जनार्दन, सरकारको षड्यन्त्र खोल्ने पनि गृहमन्त्री जनार्दन, माओवादीमा अरू नेताको मुख खुल्दैन र। राजधानीको सडकको अवस्था इङ्गित गर्दै रविन्द्र मानन्धर ट्विट गर्छन्, अफिससम्मको 2 किलोमिटर बाटोमा यति धुलो खाइयो कि पानीसँग मुछ्ने हो भने मेयर साहबको पूर्ण कदको शालिग बनाउन पुग्छ। देशमा नेता मात्रै जन्मिए भन्दै बुद्धि पाण्डे ट्विट गर्छन्, नेता भएर परिवार खायो, समाज खायो र देश पनि कुटुकुटु खाइरहेछ। नेपाल बिग्रिनुको एक कारण नेपालले नेता नै नेता जन्मायो, तर नेताले नीतिलाई जन्माएनन्। नेपाल प्रहरीप्रति इङ्गित गर्दै समा थापा ट्विटवालमा लेख्छिन्, दिन दहाडै गोली पड्किँदा भेउ नपाउने प्रहरी एक प्लास्टिक पटाका समातेर गम्केको छ। समा थापाकै ट्विटमा रिट्विट गर्दै मुकुन्द पौडेल लेख्छन्, पटका पड्काउने मात्र होइन, गोली पड्काउनेलाई पनि समाउन नेपाल प्रहरी सक्षम छ, तर के गर्नु, त्यस्ता गोली पड्काउनेलाई उन्मुक्ति दिन नेता झन सक्षम छन्। र ट्विटवालमा एलिया अर्याल ट्विट गर्छिन्, यदि केटा मान्छे भारी बोक्ने गधा भए पनि मुन्टो बटारेर बाटोमा हिँडेका केटी हेर्थे अनि रुखमा पैसा फल्ने भए केटीहरू बाँदरसँग पनि बिहे गर्थे होला।